हेलो, गुड मर्निङ, तपाईँलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा फेरि पनि हैन। आफ्टर लङ टाइम म पनि यसो सानोतिनो भिडियो बनाउँदैछु, सो हेरिदिनु होला। अहिले बिहानको 6:30 हुन लाग्यो। सो आज चाहिँ हामी सैलुङ टुर जान लागेको छौँ। हामी 4-5 जना छौँ साथीहरूसँग। सो जानु चाहिँ घुम्न जान लाग्यो। पानी परेर तनाव छ आज, बिहान बिहानदेखि नै पानी परिरहेको छ। सो गाडीलाई चाहिँ मैले फोन गरेको थिएँ अहिले भर्खर, चक्रपथ छु भन्दै थियो। अब एकछिनमा कतिखेर आउँछ, 7 बजीसम्म त आइपुग्छ होला। एकछिन बस्छु। अनि यहाँ भाइहरूलाई मैले फोन गरिसकेँ, उनीहरूलाई पनि आऊ भनेर, उनीहरू पनि आउँछ अरे। त्यही भएर म कुरिरहेको छु। अब एकछिनपछि निस्किनु पर्ने हुन्छ हामी होइन। बाटो कस्तो कस्तो हुन्छ, पानी सानी पर्छ पर्दैन यताउति म तपाईँहरूलाई देखाउँछु। सो किप वाचिङ, कन्टिन्यू है। पानी परिरहेछ अहिले पनि।
पानी परेको परे गरेर मैले बाहिर भिडियो बनाउन पाइनँ। सो अहिले चाहिँ म गाडीभित्र आएको छु र गाडीभित्रबाट भिडियो गर्दैछु है त। यताउति देख्न सक्नुहुन्छ चहलपहलहरू मान्छेको। सो पानी अहिले कम परेको छ। पानी कम परिसकेपछि चाहिँ के हुन्छ भने अलिकति मान्छेको भिडजिड हुन्छ, बिहान पख हो। अनि अहिले चाहिँ बिहानको 7:30 भइसक्यो। अनि हामी चाहिँ टक्कसँग कलङ्की आइपुगेका छौँ। कलङ्कीको भित्र छिर्दैछौँ हामी चाहिँ अब। अनि त्यही हो, गाडी साडी कुदिरहेको छ यताउति। अब सैलुङसम्मको यात्रा हेर्नु होला। अहिले चाहिँ हामी कलङ्कीलाई छोडिसकेर हामी कोटेश्वरमा आइपुगिसकेका छौँ। कोटेश्वरमा एक दुईजना प्यासेन्जरलाई हाल्नुपर्ने भएर हामी एकछिन बसिराखेका छौँ र भित्रको दृश्य हेर्नु, गीत सित बजेर मान्छेहरू मस्तले।
हाम्रो दुईटा केटाहरू यहाँ छन्, अहिले यहाँ छ, उनीहरू त लट्ठा छन् भने म चाहिँ यहाँ छु।
बाटो त खत्तमै रहेछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यस्तो छ बाटो। यो भर्खर अहिले बनाउँदै गरेको, भत्काएर पक्की बाटोलाई भत्काएर अलिक ठुलो लेनको बनाउन आँटेछ। बाटो चाहिँ पुरै पानी परेपछि काचाक काचाक रहेछ क्या, देख्न सक्नुहुन्छ। गाडीबाट पनि यस्तो हेर्दा पनि पुरै मलाई चाहिँ बाहिर उत्रिनु मन लागेन। सो अहिले चाहिँ हामी बनेपा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ घरहरू र यसको भ्यूहरू एकदम राम्रो छ। किनभने फोन बाहिर लाँदा चाहिँ गाडीहरूले हान्छ भनेर मैले यसो अलिक भित्रबाट गरेको हो यो भिडियो चाहिँ। सो यी बाटो चाहिँ यस्तो छ, सरर गाडीहरू हिँडिरहेछन्। अनि काचाक कुचुक अलिअलि हिलो देख्न सक्नुहुन्छ। यस्तै हो नेपालको बाटो, बर्खा लागेपछि सकभर हिउँदामै जानुपर्ने रहेछ घुम्न चाहिँ। बर्खामा चाहिँ अलिकति अप्ठ्यारो पनि हुने, त्यही भएर पानी सानी पनि पर्छ। अब रेनकोट सेनकोट लानै पर्यो, छाता साता अलिक न्यानो न्यानो लुगाहरू लानुपर्छ। यताबाट इबीहरू पनि आउँदैछ। गाडी चलेदेखि हामी 10 मिनटभित्र त्यहाँ पेट्रोल पम्पमा पुग्यौँ र पेट्रोल डिजेल गाडीमा लाग्ने चिजहरू लगायौँ र सु गर्नको लागि 2 मिनट 5 मिनट वासरुम जानको लागि गाडीले एकछिन भन्यो। अनि त्यहाँदेखि यताउति मान्छेहरू झरे गए। अरे म चाहिँ गाडीमै बसेँ, किनभने हिलो थियो नि त, त्यही भएर म गाडीमै बसेँ मस्तले। गाडीमा डिजेल भरिसकेपछि फेरि हाम्रो गन्तव्य स्टार्ट भयो र हामी फेरि गयौँ र केही समय अब गाडीमै हामी मस्तले फेरि बस्नेछौँ र बाहिरको दृश्य अवलोकन गर्नेछौँ। देख्न सक्नुहुन्छ गाइज। सो फाइनल्ली अहिले हामी भात खाने ठाउँमा पनि आइपुग्यौँ र हामी भात खानको लागि कुरिराखेका छौँ। भोकले मर्न लाग्यो भन्दै थियो केटाहरू। सो देख्न सक्नुहुन्छ एउटा यहाँ छ, अर्को दुईवटा लट्ठाहरू कता छ थाहा छैन, यताउति होला। म चाहिँ यहाँ छु, हाम्रो गाडी चाहिँ यही हो होइन।
कस्तो लाग्यो सुकुटे बिचमा आएर भात खाँदा? लट्ठा यही हो, मलाई रातभर सुत नसुत्ने। यो अनि म चाहिँ यहाँ छुइनँ ल, यो चाहिँ मेरो भात। चाहिँ खाना खाने ठाउँ है, सुकुटे बिच। सुनकोसी यता छ। यो चाहिँ हाम्रो गाडी हो, गाडी नम्बर 003, ए 8003। अहिले कहाँको खानासाना खाइसक्यौँ, ओर्‍यौँ। अनि यो छ लट्ठाहरू। यो चाहिँ ओरिजिनल काफल गाउँको। खाउँ।
ए।
50 रुपियाँ खाउँला। लु भयो, भयो, भयो।
त्यो चाहिँ खाना खाएर फेरि हाम्रो गन्तव्यतर्फ लाग्यौँ। सो देख्न सक्नुहुन्छ बाहिरको भ्यूहरू, घरहरू कति राम्रो राम्रो छन् र उता माथि डाँडा काँडा देख्न सक्नुहुन्छ, रुख जताततै छ। सो हामी फेरि लाग्यौँ हाम्रो गन्तव्यतिर।
बाहिरको भ्यू हेरेर मजा लिनुहोला। सो त्यही हो, अहिले पानी रोकिएर एकदम घाम चटक्क लागेर मौसम नै खुल्या छ। डाँडा काँडा पनि देख्न सक्नुहुन्छ। सो प्लिज हेर्नुहोला। ब्याकग्राउन्डमा पनि राम्रो गीत बजिरहेछ। म पनि यताउति भ्यू हेर्दै ओर्दै रमाइलो गर्दै हामी पनि जाँदैछौँ सैलुङ। अहिले चाहिँ हामी आधी बाटो पुग्यौँ र यताउति भ्यू देख्न सक्नुहुन्छ कस्तो छ। घरहरू पनि रमाइलो चिटिक्क परेको छ, डाँडा काँडा देख्न सक्नुहुन्छ। सो ढिला नगरी अब हामी आतुर छौँ सैलुङ पुग्नलाई। चाँडोभन्दा चाँडो सैलुङ पुग्नुपर्ने हुन्छ, हामी फेरि बेलुका फर्किनु पर्ने हुन्छ।
अब चाहिँ भिडियो बनाउनु न।
कस्तो
यहीँसम्म जस्तो लाग्यो अहिले मलाई। यहीँ हो हो, त्यो गाडी त्योसम्म।
यहीँसम्म हो र हाम्रो यात्रा होइन होला नि।
गाह्रो भयो भन्नु अनि सर्लक्क लाएर गाडीमा आउनु, न्यानो भएर बस्नु है। जबरजस्ती चाहिँ कोही पनि माथि नजानु है। तपाईँहरू फेरि ए ग्रेट हलमै अलमल गर्नुहुन्छ, धेरै अलमल कोही पनि नगर्नु। त्यहाँ चाहिँ ग्रुपै आफ्नो ग्रुप कहिले पनि नछुट्टिनु है। ग्रुप छुट्यो भने गाह्रो हुन्छ। फेरि माथि पुगेपछि अब मौसम यस्तै हो, हेर्नु कतिखेर हुस्सु लाग्छ कतिखेर छाङ्गा हुन्छ थाहा हुन्न। हेर्दाखेरि सेम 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 उस्तै उस्तै छ कि ठाउँ डाँडा डाँडा। अनि फेरि तपाईँहरू उता रामेछाप साइडपट्टि पुग्दिनु होला, फेरि त्यो अन्धकारै हुन्छ, एकैछिन अन्धकार हुन्छ। त्यतिखेर बरु 5-7 मिनट खुल्ला नहुन्जेल बरु त्यत्तिकै बस्नु, गफ गर्नु, वरिपरि त्यत्तिकै बस्नु, कतै पनि नहिँड्नु होइन। हेर्दाखेरि उस्तै छ, फेरि उता रामेछापपट्टि साइडतिर जानु भने त गाह्रो परिगयो, ठाउँ छुट्यो होइन, बाटो भुलिन सक्नुहुन्छ तपाईँहरू होइन। ग्रुप चाहिँ कहिले नि नछुटिनु। यो चाहे अब बसमा भएको जति सबैले चिनिन्न होला, दुई चारजना दुई चारजना चाहिँ चिन्नुहुन्छ होइन। छुटेर चाहिँ नहिँड्नु कोही पनि। ठ्याक्कै घडी हेरेर होइन तपाईँहरू 2.5 घन्टाभित्रमा यहाँ आइपुग्नु। तर आउनु त 2 घन्टामा आइपुगिन्छ होइन, आउँदाखेरि त ओह्रालो हो। अलमल चाहिँ धेरै अलमल गरेर नबस्नु होइन। 2 घन्टादेखि 2.5 घन्टाभित्रमा चाहिँ आइपुग्नु, घडी हेरेर है। आउनलाई 1 घन्टा कहीँ लाग्छ त ओह्रालो पुग्नु, 25 मिनटमा आइपुगिन्छ आउनलाई त। जानलाई पनि तपाईँहरू यस्तो हो कि फेरि अलमल गर्नुहुन्छ मात्रै 1 घन्टा।
दुईवटा टोलीहरू जाँदैछ। हेत यहाँ लडाउँदै क्या दुइटै टोलीहरू नि अगाडि अगाडि गएको, बाटो बाटोभरि यिनीहरू दुईजना जाँदैछ।
हेर्नु त हेलो।
गुरुङ यता छ, म चाहिँ यहाँ छु। पुग्छौ के? अलिक चाँडै हिँड्नु पर्छ, पुग्छ के?
त्योभन्दा डाँडा उतापट्टि हो कि गुम्बा जस्तो नि छ त्यहाँ।
त्यो हस्, धन्यवाद इन्फर्मेसन दिनुभयो।
अर्कोलाई के अरे नाम दाइ यसको मेलोडी अरे
म चाहिँ यहाँ छु मेलोडी 30। सो अहिले चाहिँ हामी माथि जाँदैछौँ।
राख्नु त
यता चाहिँ सैलुङ, यो छ लट्ठा, हात्तुर छ यसलाई।
मलाई सेन्टरै पर्छ।
अनि यो भयो हाले।
महादेव गुफा
अनि यता महादेव गुफा चाहिँ यता
महादेव गुफा कति टाढा रहेछ?
खै
3-4 दिनको लिएर आयो भने हुन्छ अरे कि।
हाले मलाई पनि देखा। जाम जाम
खिच्नु न, म त गीत बजाइरहेको छु।
डाँफे ढुङ्गा। ल जाउँ, अब यो बाटो हामी सुई जान्छौँ। एकछिन हिँडेपछि यस्तो राम्रो ठाउँ आइपुग्यो। ल यस्तो कस्तो राम्रो ठाउँ यार, सो अमेजिङ। यता यता ए ल। सो हामी चाहिँ यता छ, दोस्तहरू पनि यहाँ छ, भाइहरू यहाँ छ। टक्कसँगले यहाँ माथि एउटा मन्दिर रहेछ, हामी त्यो मन्दिर जाँदैछौँ। चढ्नुपर्छ उकालो हल्का।
माथि रहेछ त्यो गुम्बा त, त्यो माथि हेर त, त्यहाँ जाने हो कि हामी त?
अँ यहाँ पनि जाउँ कि?
कस्तो राम्रो ठाउँ,
कस्तो जाले
एकदम मस्त छ दाइ।
त्यहाँ हो कि हामी जाने? हेर्नु न,
3000 वसुल हुन्छ कि नै?
ए मस्त
बलदेवलाई के भन्नु छ?
अब भयो नभन्नु धेरै।
हेर्नु त त्यहाँ माथि हेर्नु त। मेरो 2% भयो त अझै।
बलदेवलाई के भन्ने? बलदेव छुट्टिएर के भन्ने?
ऊ बलदेव, उसलाई त के भन्ने अरे यार, त्यो त स्वार्थी जस्तो भयो त्यो मान्छे।
गुरुङ के भन्नु छ बलदेवलाई?
केही भन्नु छैन।
बल्ल
हाम्रो पैसा वसुल भएको छ नि।
पैसा वसुल।
ल जाउँ, हामी पहिला मन्दिर जान्छौँ।
तर यहाँ त के गर्नु जाने?
यहाँ मन्दिर छ कि माथि?
त्यहाँ हेर न माथि।
त्यो पुग्छ कि हामी त्यहाँ पनि टाइम छ कि हामीसँग। वा, यस्तो राम्रो डाँडा रहेछ हेर्नु त।
ओए, मलाई त डर लाग्यो।
यो डाँडा हेर्नु न, कस्तो राम्रो छ भने।
चल्ने डाँडा हेर्नु।
हाम्रो भाइ चाहिँ कुद्दैछ, हल्ला चाहिँ नगर्न केटा हो यार।
स्पाइडरम्यान।
ल, this is the first temple है। यो चाहिँ
आमामा हेर्नु नि त्यहाँ यस्तो दामी।
डाँडाको, सैलुङको डाँडाको सुरुको टेम्पल, डाँडाको सुरुको टेम्पल यो।
दाइ स्विच अफ भयो फोन।
हजुर, ल, you can see this view, so amazing.
मलाई पठाउनै पऱ्यो।
यो त शिवजी रहेछ नि, शिवजी।
फोटो खिच्नु है।
आम्मामा, वाउ, सेकेट, वाउ। अझै हामी उतै जान्छौँ माथि, अझै हामी माथि जान्छौँ। केटाहरूले घन्टी बजाउँदैछ।
फोटो खिचौँ न घन्टी बजाएको।
फाइनली हामी यहाँबाट भ्यू देख्न सक्नुहुन्छ कस्तो छ।
हामी त अब यता यता जाउँ, यता यता जाउँ। लेख नि त अनि।
सो अझै हामी माथि जान्छौँ, उतै माथि जान्छौँ है।
भेडा गोठा, भेडाको भेडा
यहाँबाट झऱ्यौँ, अब हामी उता जान्छौँ है।
बादलभन्दा माथि छ। यो हो नि, यो देखेको
ऊ त्यो देखेको बादल सरर उडेको त्यो केटाहरू हिँड्छ क्या। जाउँ जाउँ जाउँ,
आमै
हान्छ त अनि। ल जाउँ।
यो वासा पाडी
अनि कति घन्टाको टाइम दिएर थाहा छैन केटा। ल जाउँ जाउँ जाउँ, हिँड हिँड हिँड।
धेरै त्यो निस्क्यो कि
त्यो माथि मेन याक र नक्को त आउँदै आउँदैन नि दुधै।
त्यही त
यति
क्रसिङ गरे यसलाई।
जस्तै भइगयो नि, मासु खानाले मात्र।
याक, यो चाहिँ याक।
दुध त फेरि याक बाउको जाने हो कि।
चौरी। ल हामी जान्छौँ, जाउँ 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 जाउँ। कता?
मनी आओस्, मनी मनी मनी।
ल
गइगएको सबै।
ल ल, फोटो खिच्ने होइन?
ल फोटो खिचिदिउँ त दाइ, जनाको गरिदिउँ न।
ल ल, भिडियो। हामी चाहिँ वाउ, चिसो हावा चलिरहेको छ। हामी जाँदैछौँ, बाई बाई। अलिक माथिको भ्यू हेर्न जाँदैछौँ हामी। सबजना गइसक्यो, हामी मात्रै छौँ हाम्रो टिममा। Look at the view. र केटाहरूको सङ्गतमा
कस्तो मजा आएको यार।
स्वर्ग आएको अनुभूति भयो नि त।
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग।
टाढो अलिकति हामी हिँडेर आइसकेको छ। यहाँ भीमसेनको तरवार भन्ने देखाएको रहेछ।
ल हान्नु
अनि यहाँ चाहिँ यसको लागि एउटा घन्टी छ।
फोटो हान्नु
सो एउटा तरवार यहाँ छ, लामो न लामो छ। मान्छेहरू माथि पुगिसकेको छ।
गयो अन्त जा जा जा।
जाउँ जाउँ जाउँ। फालेर रहेछ। वाउ, कस्तो बवाल रहेछ यार, चिसो। गुरुङ तल देखाइदिन्छु म। यहाँबाट झऱ्यो भने त फेरि कहाँ कहाँ पुग्छ थाहा छैन, अल्टिट्युड पनि लाग्न सक्छ। सो आमामा, यता थुम्का थुम्का छ। सो अब हामी अझै माथि जान्छौँ, ऊ त्यो माथि। यहाँ त ठिकै त्यो हेर्नु, त्यो केटाहरू यहाँ छन्। यहाँ यस्तो चिसो छ। हाम्रो केटाहरू चाहिँ एउटा यहाँ छ, अर्को त्यहाँ छ, दुईजना। सो यहाँ घोडा पनि चढ्न पाउने रहेछ। म देखाउँछु है त घोडा। ऊ त्यहाँ घोडा। हामी जानु पनि त कुहिरो छ कि यार, त्यहाँसम्म जानु छ हामी। सो हामी जान्छौँ अहिले, यिनीहरूले गर्दा यताउति अड्काएको धेरै। Bye bye.
एकैछिनमा हुस्सु आउँछ अनि यस्तो हुस्सु सुस्सु आएर बाटो चिनिँदैन। सो अनि कतिपय मानिसहरू चाहिँ यताउति जान्छ क्या, तलतिर जान्छ। जस्तै अब यहाँदेखि उता गयो भने त रामेछापको सिमाना हो, यता गयो भने अर्को ठाउँ पुग्छ। हामी जाने चाहिँ यता हो। सो दोलखा यताबाट जाने हामी चाहिँ, बाटो चाहिँ यता हो। अनि यो भ्यू टावरमा जाने भने ए झ्याम्मै भइसक्यो, अहिलेसम्म देखाएको छैन कता हो भनेर। सो यता पनि राम्रो राम्रो ठाउँहरू बन्दै रहेछ अलिअलि। अनि यो यता यतै ढुङ्गाको यस्तो बनाएको रहेछ। हाम्रो केटाहरू चाहिँ उता हुर्र हुर्र गर्दैछ डाँडामा। ऊ यो माने देख्यो बल्ल। यहाँ आइपुग्यौँ, अघि हुस्सुले यसलाई पनि ढाकेको थियो चिसोले। अहिले चाहिँ आइपुगेँ म पनि यहाँ। यता पनि छ। Can see this. धेरैले भन्छ नि स्वर्ग जाने हो स्वर्ग, that is स्वर्ग। ल अनि ए हाम्रै ग्याङको रहेछ त। ल सो अमेजिङ,
हामी एकछिन त्यहाँ रमाइलो गरेर अब लाग्यौँ हामी गुम्बातिर।
सो ब्युटिफुल होइन, दामी छ, मिल्छ किन नमिल्नु।
सो माथि चाहिँ एउटा माने छ भन्दै थियो, मानेतिर लाग्यौँ हामी। बाटो पनि एकदम रमाइलो देख्न सक्नुहुन्छ, मान्छेहरू छन् यता घोडामा चढेर हिँडिरहेछन्।
यो राम्रो छ। अब यहाँभित्र पस्छौँ हामी एकछिन है।
सो यताउति मान्छे पनि हिँडिरहेछ।
कस्तो मलाई कुकुरसँग डराउने रहेछ हो भने।
बाटो चाहिँ यस्तो छ, भ्यू यस्तो छ, मान्छे आउँदैछ तलबाट, यता यता वरपर पनि देख्न सक्नुहुन्छ कोही पुगे जस्तो।
सो यो चाहिँ कुकुरसँग डराइरहेको छ, कुकुर हट्न, यो काले कुकुरसँग डराइरहेको छ। यहाँबाट छिरौँ के, के गर्दैन के है तेरो, यहाँबाट छिर्यो पनि छिर्न होइन। सैलुङ यो रहेछ, सैलुङ छ्यान्तेन,
फेरि कुहिरो लाग्यो यार। छ्यानपेन।
छ्यान्तेन, छ्यान्तेन भनेको यो हो क्या। यस्तै यस्तै तिमीहरूले यस्तो गरेर ढिलो हुन्छ कि ऊ अल्टरबाट उनीहरूले जहाँबाट घुमे निक्लिन होइन हो भने अब माथिबाट त ठाउँ हुनु पऱ्यो नि, म त यताबाट घुम्छु, यहीँबाट हुन्छ कि जाउँ अहिले हामी यहीँबाट, हामी चाहिँ यहीँबाट जान्छौँ।
ल हिँड्नु छिटो छिटो।
म चाहिँ कुकुरसँग डराउनेहरू जोसुसँग डराऊ, म चाहिँ यहीँबाट जान्छु। सो यहाँभित्र चाहिँ एउटा छ्यान्तेन छ कि, जसरी घुम्न त हो नि एक कुरा। म उल्टै घुमेको छु, उल्टो घुमेको भए पो। है काले, यहाँ छ दुइटा पप्पीहरू, काले काले र खैरे, लासो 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 सब लासो। यो लट्ठा मलाई कुकुरसँग डराउने सबभन्दा। सो म चाहिँ एक कुरा हान्दैछु अहिले। Can C यहाँ पनि छ एउटा टेम्पल, यहाँ चाहिँ सानो स्वयम्भू, त्यहाँनिर अर्को भ्यू टावर त्यहाँ छ। त्यो भ्यू टावर छिर्दिनँ मलाई, यहाँ झ्याउ लाग्छ भने आएँ, कति छिर्नु भ्यू टावर, मान्छे पनि छैन। सो यहाँभित्र चाहिँ गुम्बा छ। त्यो आयो म त हजुर राम्रो रहेछ सैलुङ, जस मलाई राम्रो लाग्यो। सो यो भ्यू टावरमा चाहिँ छिर्नु कि चढ्नु कि नचढ्नु भइरहेछ भने खोइ मलाई थाहा भएन है। यहाँ चाहिँ अनि यो निर्माण गर्दाखेरि योगदान पुऱ्याउनु भएको व्यक्तित्व जीवहरूको नाम रहेको रहेछ। सो यो सबै त्यही हो। अब हामी फर्किन्छौँ।
Thank you so much for watching.
Thank you for watching. हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।